लगानीकर्ताको माझमा चिर परिचित नाम हरि ढकाल। चितवनको रत्ननगर 15मा 2040 सालमा जन्मिएका ढकाल विगत लामो समयदेखि सेयर बजारमा लगानीकर्ताको रूपमा रहेका छन्। 2055 सालमा एसएलसी उत्तीर्ण गरेका उनले स्नातकसम्मको अध्ययन पूरा गरेका छन्। उनी पुँजी बजारमा देखिएको विकृति विसङ्गति हटाउन सेयर लगानीकर्ता दबाव समूहको संयोजक भएर कैयौं पटक आन्दोलन गर्दै अनसन बसेका छन्। उनी आफ्नो सम्पूर्ण पैतृक सम्पत्ति सेयर बजारमा गुमाउँदा समेत टसको मस नभएर बजारमा अडिग रहे। सेयर बजारप्रतिको आफ्नो विश्वास, आफूप्रतिको आत्मविश्वासकै नतिजा स्वरूप उनी पुनः बजारमा आफूलाई स्थापित बनाउन सफल भए। उनको विश्वास र आत्मविश्वासकै कारण पुँजी बजारको विकासमा उनको भूमिका अतुलनीय मान्न सकिन्छ।
यो हो टेलिभिजनको क्यापिटल कनेक्सन कार्यक्रममा म दोस्रोचोटि उपस्थित हुँदैछु। सम्पूर्ण सेयर लगानीकर्ता साथीहरूलाई हार्दिक नमस्ते। म विगत केही समयसम्म मिडियामा त्यति आइराखेको थिइनँ। विभिन्न माध्यम मार्फत, फोन मार्फत, सोसल मिडिया, सामाजिक सञ्जाल मार्फत यहाँहरूले नै लौ न अहिलेको बजारको अवस्था, आउने दिनहरूको बारेमा अहिले बजार के चलिराखेको छ अलिकति जानकारी गराइदिनु हुन भनेर यहाँहरूकै अनुरोध स्वीकार्दै म यो कार्यक्रममा आज उपस्थित भएको छु। बजार बुल रनमा छ, बजार बुलिस छ, बजार अरू धेरै बुल बाँकी छ, बजारमा अरू धेरै बुल बाँकी छ मैले भनिरहँदा बजारमा के चलिराखेको छ, बजार कस्तो भइराखेको छ, आजको दिन नेप्से अल टाइम हाई 3178.91 अङ्क पुग्दा आज 16 अङ्क को वृद्धि सहितको 17.5 अर्ब कारोबार भइरहँदा बजार के भइराखेको छ त, यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। विशेष गरी म नयाँ लगानीकर्ता साथीहरूलाई मेरा अनुभवहरू सेयर गर्नेछु। बजारको अहिलेको अवस्थाको बारेको मैले बुझेको, मलाई लागेको सबै सत्य नहुन नि सक्छ, मेरा अनुभवहरू सेयर गर्नेछु। बजारमा के चलिराखेको छ, बजार नन फन्डामेन्टल स्टकहरू चलिराखेको छ, बजारमा फन्डामेन्टल स्टकहरू चलिराखेको छैन। बजारको नेप्से इन्डेक्स नन फन्डामेन्टल स्टकहरूले तानिराखेको छ। डिभिडेन्ड दिने कम्पनीहरू, बिजनेस राम्रो गरेका कम्पनीहरू, डिभिडेन्ड हिस्ट्री राम्रो भएका कम्पनीहरू बजारमा खासै मूल्यमा उछाल आइराखेको छैन। यो सन्दर्भमा किन यस्तो भइराखेको छ? पुराना लगानीकर्ताहरूलाई यसको अनुभव होला, नयाँ लगानीकर्ताहरू किन यो भइराखेको छ भन्ने मेसो नपाउँदै गर्दा आउने बित्तिकै ट्रेडिङ सुरु गरिराख्नु भएको छ। ट्रेडरहरूले अथवा प्लेयरहरूले साना कम्पनी नै ट्रेड गर्ने हो, साना कम्पनी नै प्ले गर्ने हो, साना कम्पनी नै कर्नरिङ गर्ने हो। कर्नरिङ र प्लेयरका कारणले गर्दा नन फन्डामेन्टल मतलब कुनै डिभिडेन्ड हिस्ट्री छैन, उक्त कम्पनीको कमाइ छैन, ग्रोथ केही छैन, इपिएस नेगेटिभ छ, नेट ग्रोथ नेगेटिभ छ, त्यस्ता कम्पनीहरू नि दैनिक सर्किट लागिराखेको छ, दैनिक वृद्धि भइराखेको छ, दैनिक उछाल आइराखेको छ मूल्यमा। यसको कारण भनेको कर्नरिङ नै हो, यसको कारण प्लेयरले प्ले गरिराखेको नै हो। अब नयाँ लगानीकर्ता साथीहरू, तपाईँहरूले ट्रेड गर्दै हुनुहुन्छ भने ठिक छ, तपाईँ चलाख, एकदमै चलाखीपूर्ण तरिकासँग चलाख बनेर ट्रेडिङ गरिराख्नु भएको छ भने यो तपाईँको कुरा भयो। हाम्रो अनुभव, मेरो दशौँ वर्षको अनुभवले के भन्छ भने नयाँ बजारमा आउँदै गर्दा तुरुन्तै ट्रेडर बन्न खोज्दाखेरि र ट्रेडिङ गर्न खोज्दाखेरि धेरै कुरा गडबडी हुन्छ। तपाईँले डिभिडेन्ड बेसका कम्पनीहरू बिर्सिराख्नु भएको हुन्छ, तपाईँले के अरे आउने यो वर्षको कम्पनीले बाँड्ने मुनाफाको बारेमा तपाईँलाई वास्तै हुँदैन। त्यो कर्नरिङ अथवा क्यापिटल गेनको पछाडि लाग्दाखेरि धेरै गडबडी हुन्छ। फन्डामेन्टल र नन फन्डामेन्टल स्टकमा अहिले नन फन्डामेन्टल स्टक चलिराखेको छ। म नयाँ लगानीकर्ता साथीहरूलाई अति चलाखीपूर्ण तरिकासँग ट्रेड गर्न जान्नुहुन्छ र जान्दछु भन्ने कन्फिडेन्ट छ भने तपाईँले लगानी गरेको, बजारमा लगानी गरेको सीमित, एकदमै सीमित पैसा मात्रै उक्त नन फन्डामेन्टल ट्रेडिङवाला कम्पनीहरूमा ट्रेड गर्नुहोला। यसको लागि ज्ञानसिप धेरै नै चाहिन्छ।
कसैले बढ्छ अरे भनेर अथवा कुनै ग्रुपले उठाउँदैछ अरे भनेर तपाईँले सर्किट सर्किटमा सेयर किनिराख्नु भएको छ भने अरे कमन सेन्स लगाउनुहोस्, अरे कमन सेन्स लगाउनुहोस्। तपाईँको सम्पत्ति बढाइदिनको लागि कुनै ग्रुप किन लागिदिने हो? ग्रुपहरूको पनि स्वार्थ हुनसक्छ, यसमा ध्यान दिनुहोला। ट्रेडिङ र इन्भेस्टमा फरक छ, इन्भेस्टमेन्ट र ट्रेडिङमा फरक छ, कारोबार र लगानीमा फरक छ। कारोबारी बन्नको लागि म्याच्योर्ड हुनैपर्छ, हुनुपर्ने रहेछ। इन्भेस्टमेन्ट त्यस्तो विधि अब बजारमा आउँदै हुनुहुन्छ, राम्रा कम्पनी तपाईँले ग्रोथ, इपिएस, डिभिडेन्ड हिस्ट्री गरेर लगानी गर्नुभयो र धैर्यता राख्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। कारोबारी बन्नको लागि चलाखी चाहिन्छ, इन्भेस्टमेन्टको लागि धैर्यता चाहिन्छ। यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। अहिले इन्भेस्ट गर्नमा नयाँ लगानीकर्ताहरू सबै कारोबारी बनिरहनु भएको छ, तर तपाईँ कति चलाक हुनुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। यसलाई म अलिकति एउटा बिम्ब प्रस्तुत गर्न चाहन्छु। बुल बजारमा एउटा बिम्ब प्रस्तुत गरेँ। हामी सानो हुँदाखेरि जाडोमा चाहिँ के गरिन्थ्यो, जाडो महिना आउँदै गर्दाखेरि त्यो कतै परालका तोरीका गट्टेहरू घसेउटाहरू बेलुका साँझमा बालिन्थ्यो, तल्लो घर पल्लो घर बाल्थे। अनि हामी सानोले के भन्थ्यौँ, तेरोभन्दा मेरो बल्यो, हामी कराउँथ्यौँ, के गर्थ्यौँ के गर्थ्यौँ, त्यो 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 परालका आगाहरू ती घसेउटाहरू फ्यास निभिहाल्थे एकैछिनमा। अनि फेरि आगो ताप्न चाहिँ बा हजुरबाहरूले मुढा राखिरहनु भएको हुन्थ्यो, दाउरा बालिरहनु भएको हुन्थ्यो, आगो ताप्न त्यहाँ आउँथ्यौँ। हो, बस त्यस्तै हो, चलिराखेको छ, अहिले दन्किराखेको छ छन्। मैले सेक्टर वाइज कुनै पनि कमेन्ट्स गर्न चाहन्न। प्रत्येक सेक्टरमा राम्रो कम्पनीहरू पनि छन्। हाइड्रोहरूमा हाइड्रो पनि छ, खै पहाडतिर घट्टमेल लोप भएको भएन, घट्टमेल जस्तै कम्पनीहरू पनि छन्, त्यत्तिको हैसियत नभएका कम्पनीहरू पनि छन्, ध्यान दिनु पर्यो। फाइनेन्सहरू पनि छन् र डिभिडेन्ड दिने बेला तैँले केही नि पाइनस् भन्ने खाले पनि छन्, यो याद गर्नु पर्यो। ट्रेडिङ गर्नुहोस्, तर ट्रेडिङ गर्दा पनि अलिकति याद गर्नुहोस्, विकास ब्याङ्कहरू पनि छन्, अविकास ब्याङ्कहरू पनि छन्। उत्साहित हुँदा तपाईँ अति धेरै ट्रेडिङमा उत्साहित नयाँ लगानीकर्ता साथीहरू हुँदाखेरि बजारमा तपाईँले अहिले के पाइराख्नु भएको भन्नेको ठुलो कुरा रहेन, बजारमा तपाईँले भोलि के पाउनुहुन्छ भन्ने कुरा ठुलो रहन्छ। आज 5 दिनको 8 दिनको पोर्टफोलियो बढाइले त्यो माने होइन, तपाईँको पोर्टफोलियो लामो अवधिको हुनु पर्यो। तपाईँले ट्रेडिङबाट कमाएको सम्पत्ति बाहिर निकाल्नै पर्दैन, त्यहीँ इन्भेस्ट गर्दा पनि हुन्छ। स्टक मार्केट यस्तो ठाउँ छ, तपाईँले ट्रेडिङबाट कमाउनु भयो ठिक छ, नन फन्डामेन्टल सेक्टरबाटै कमाइराख्नु भएको छ, त्यो पैसा बाहिर निकाल्न जरुरी नै छैन, त्यहीँ लगाउनुहोस्। लगानी गर्नलाई त्यहीँ यस्ता यस्ता कम्पनीहरू छन्। नेप्से इन्डेक्स लगभग 3200 वरिपरि पुग्दा समेत राम्रा रिजर्भ भएका कम्पनीहरू, राम्रा डिभिडेन्ड दिने कम्पनीहरू मूल्य जस्ता तस्तै छन्। भनिसकेपछि तपाईँले ट्रेड गरेर कमाएको पैसा त्यतापट्टि इन्भेस्ट गर्न पनि सक्नुहुन्छ। तपाईँ ड्रिमी नबन्नुहोस्, यति धेरै कि सबै सम्पूर्ण त्यही हो। 52 हप्ता अगाडि तपाईँको टिएमएस हेरिरहँदाखेरि तपाईँले 52 हप्ता अगाडिको मूल्य पनि त्यहाँनिर एउटा कुनामा हुन्छ, त्यसलाई हेर्नुहोस् त, त्यो मूल्य र आजको मूल्य हेर्नुहोस्। आजको मूल्यमा पनि तपाईँले ठुलो महत्त्वाकांक्षा राख्नुभयो त्यस्ता नन फन्डामेन्टल स्टकहरूमा भने, अथवा चौबर डबलका सपना देख्नुभयो भने हेर्नुहोस्, त्यो म लगानीकर्ता साथीहरूलाई भन्छु, त्यहाँ एकपट्टि कुनामा हुन्छ है 52 हप्ता अगाडिको मूल्य, त्यसलाई पनि ध्यान दिनु होला। कमाउनुहोस्, ट्रेड गर्नुहोस्। म त्यो ट्रेडिङको लागि एउटा सानो क्लिप, एउटा सानो टिप्स आजको गर्छु। तपाईँ ट्रेड गर्नुहोस्, क्विक ट्रेड गर्नुहोस्। ट्रेड गरेको नाफा त्यो मुनाफा छ, त्यो मुनाफाले फेरि नन फन्डामेन्टलमै ट्रेड नगर्नुहोस्। त्यो मुनाफा एटलिस्ट त्यहाँ कमिएको मुनाफालाई राम्रा कम्पनीमा राम्रा कम्पनी किन्नुहोस्। त्यो मुनाफाले किनेको राम्रा कम्पनी तपाईँको आइपिओ जतिको नि भएन, त्यो जिरो कस्टको हुन्छ। यो ध्यान दिएर सुन्नु होला। ट्रेड गर्नुहोस्, चलाखीपूर्ण तरिकासँग ट्रेड गरेर तपाईँले नाफा कमाउनुहुन्छ भने फेरि उही कम्पनीमा ट्रेड गरेको गरे, ट्रेड गरेको गरे गर्दा एउटा मूल्यमा पुगिसकेपछि त्यो मूल्यबाट तपाईँ तल फर्किनलाई, त्यो मूल्य तल जब आउन थाल्छ तपाईँ त्यो त्यही बुल ट्र्याप भन्छ, त्यसमा पर्न सक्नुहुन्छ। त्यो एटलिस्ट ट्रेड गरेको मुनाफा चाहिँ राम्रा कम्पनीहरू किनिराख्नु भएको छ भने तपाईँको मुनाफा त जिरो कस्टमा राम्रा कम्पनीमा आइराखेको हुन्छ। त्यसले के गर्छ, त्यसले भोलि तपाईँको पोर्टफोलियो बनाउँदाखेरि, मैले कुनै एउटा इन्टरभ्यूमा पहिला पनि भनेको छु, कित्तालाई ध्यान दिनुहोस्, मूल्यलाई होइन। राम्रा कित्तासहितको पोर्टफोलियो बनाउनुहोस्, राम्रो मूल्यको पोर्टफोलियो होइन, राम्रो मूल्यको भएको कम्पनीको पोर्टफोलियो भन्दा राम्रा कम्पनीहरूको, डिभिडेन्ड दिने कम्पनीहरूको पोर्टफोलियो बनाउनु भयो भने तपाईँलाई नबुल न बियर खासै यसले असर गर्दैन, यसमा ध्यान दिनुहोला। साथीहरू, बजार सबै कुरा सकारात्मक छ, अर्थ मन्त्रालयको बडी ल्याङ्ग्वेज ठिकठाक छ, खैर कतै नियामकहरूको अलिकति जिम्मेवारीपूर्ण जिम्मेवारीहरू अथवा अभिव्यक्तिहरू त्यस्तो जिम्मेवारी लागेको छैन। राष्ट्र ब्याङ्कको अभिव्यक्ति यो चाहिँ माइक्रो फाइनेन्सले चाहिँ यति कमायो, अस्वाभाविक कमायो, यो टाइपकाहरू आइराखेका छन्। अरू नियामकहरूमा नि अलिकति कन्ट्रोभर्सी, पूर्व अर्थमन्त्रीहरूले पनि केही बोलिराखेका छन्, ब्याङ्कले यति कमायो रे, यस्ता अभिव्यक्तिहरूले खासै मान्य राख्दैन। राज्यको अर्थ मन्त्रालय बजारप्रति सकारात्मक छ, तरलता सहज छ, ब्याजदर सहज छ, लगानीकर्ताको उल्लासपूर्ण सहभागिता छ। लगानीकर्ताहरूको उल्लासपूर्ण सहभागिताका साथ अरू सेक्टरहरू कोभिडका कारणले प्राय ठप्प प्राय नै छन्। त्यसकारण अगाडिका दिनहरू बजारमा उछाल आउने नै छ, बजार बढ्ने नै छ, नयाँ भोल्युमका साथ अरू बजार बढ्नेछ। महत्त्वपूर्ण कुरा के हो भने बजार बढ्दै गर्दा मैले धेरै साथीहरूले फोन गर्नुहुन्छ, मेरो फोन नम्बर लगभग सार्वजनिक जस्तै छ, फोन गर्नुहुन्छ, के भइराखेको छ, बजार बढिराख्दा पनि कमाउनु भएकै छैन, कसरी, कुन एउटा कम्पनी कुन ग्रुपले सर्किट लाग्छ रे भनेर त्यो पहिलो सर्किटमा किन्नु भएन, दोस्रो तेस्रो सर्किटमा इमोसन कन्ट्रोल गर्न नसक्नु भएर त्यहाँ गएर किन्नुहुन्छ, त्यो सेक्टर के भइदिइराखेको छ, साइडवेज चल्छ, साइडवेज चल्छ चल्छ चल्छ, थोरै करेक्सन आउँछ, थोरै करेक्सन आएपछि ले होइन रहेछ क्यारे, अब त बढ्ने होइन रहेछ क्यारे भनेर ठ्याक्क त्यो बेचेर फेरि अर्को सेक्टर चलिराखेको हुन्छ, त्यो चलेको सेक्टरमा जानुहुन्छ। फेरि त्यो सेक्टरमा तपाईँले किनेपछि कति साथीहरूले मलाई भन्यो, मैले किनेपछि चाहिँ भोलिपल्टबाट, मैले बेचेपछि भोलिपल्टबाट बढ्छ, मैले किनेपछि भोलिपल्टबाट घट्छ भन्ने धेरै प्रतिनिधि घटनाहरू यो इन्डेक्स बढिरहँदाखेरि 2400देखि 3100 इन्डेक्स आउँदासम्म भइराखेको छ। यसको मतलब के हो? तपाईँको फोकस पुगेको छैन, तपाईँको ध्यान पुगेको छैन, तपाईँले सेक्टर वाइज प्रेडिक्सन गर्न सक्नु भएको छैन, तपाईँ एकहोरो लागिराख्नु भएको छ। त्यसकारण नयाँ लगानीकर्ता साथीहरू कृपया सेक्टर वाइजको मुभमेन्टहरू याद गर्नुहोला। बजार अगाडि जाँदै गर्दाखेरि कतिपय सन्दर्भ कस्तो भइराखेको छ, यो बजार सेयर बजार, संसारभरिको सेयर बजार पैसाको समुद्र हो, पैसाको समुद्र हो। खैर कसले कति निकालेर लैजान्छ, कसले कति लैजान्छ भन्ने कुरा त्यसमा सर्वप्रथम प्राइमरी, एकदमै प्राइमरी, एकदमै प्राथमिक कुरा भनेको तपाईँले त्यो समुद्रमा लिएर गएको भाँडो कत्रो छ। प्राय लगानीकर्ताहरूले बिर्सिनुहुन्छ। यदि तपाईँले अथवा मैले, म लोटा लिएर गइराखेको छु समुद्र भने मैले लोटा न भर्ने हो। अब के भइदिन्छ, म लोटा भरेर त त्यहाँबाट त निक्ली, त्यहाँ छु, लोटा भरेर त आएँ यता, अब अर्को चाहिँ अर्कोले बोकिराखेको हुन्छ, बाल्टिन बोकेको हुन्छ, अनि के गर्नुहुन्छ, ध्यान त्यो बाल्टिन बोक्नेपट्टि लगाउनुहुन्छ, अनि भएको लोटाको पनि छल्किरहेछ, होइन भएन ड्रम बोकेर गएको हुन्छ, त्यो ड्रम बोक्नेमा लगाउनुहुन्छ, त्यो लोटाको फेरि छल्किराखेको हुन्छ, पोखिराखेको हुन्छ, होइन उता ट्याङ्कर देख्नुहुन्छ, अनि त्यहाँबाट त्यतापट्टि लागेर चाहिँ त्यहाँ ध्यान नपुगेर त्यो लोटाको पनि त्यहीँ घोप्टाउनुहुन्छ, त्यो पैसा त्यो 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 पानी त्यो समुद्रमै त्यहीँ जान्छ। यो भनेको फोकस नपुगेको हो, यो भनेको तपाईँको ध्यान नपुगेको हो। यसका लागि मैले अघिल्लो इन्टरभ्यूमा नि भनेको छु, प्रपर गाइड बनाउनु, पुरानो साथीहरूलाई गाइड, पुरानो लगानीकर्ता साथीहरूलाई सँग टचमा रहेर काम गर्नुहोला। अर्को एउटा चिज यही प्रसङ्गमा म के जोड्न चाहन्छु भने ग्रुपले सर्किट लाउँछ रे, ग्रुपले यो गर्छ रे, ग्रुपले यो किनेको छ रे, यो ग्रुप साइकोलोजी अथवा यो ग्रुप मनोविज्ञान जुन बजारमा हाबी भइराखेको छ, जुन सामाजिक सञ्जालको एउटा फोबिया बजारमा हाबी भइराखेको छ, हो ठिक छ, मास फोबियाले बजार डिल गर्छ, नो प्रब्लम, तर त्यो डिल गरिरहँदा मास फोबिया चाहिँ चलिरहँदा बजारमा चाहिँ नराम्रा कम्पनीहरू पनि चलिराख्दाखेरि, मासले चलाइराख्दाखेरि तपाईँ कति चलाक हुनुभयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। यसमा विशेष ध्यान पुर्याउनु होला। आगामी दिन बजार नयाँ गतिका साथ नयाँ बिन्दुहरू चुम्नेमा म कन्फिडेन्ट छु। म यो भनिराख्दाखेरि यो बिचमा अहिले मैले भनेको एउटा घटना याद गर्नुहोला, 2400देखि 3100 इन्डेक्स पुग्दा समेत क्यापिटल गेन गर्न नसक्ने साथीहरू धेरै बजारमा हुनुहुन्छ। अर्को चिज, यही मैले विशेष गरी आज चाहिँ यो फन्डामेन्टल र नन फन्डामेन्टलकै इस्यु जोडिराखेको छु, यसको बारेमा केही बुझाउँ भनौँ जस्तो लागेको छ। यो मैले नन फन्डामेन्टल स्टकहरू, आधारभूत पक्षहरू बलिया नभएका कम्पनीहरू ट्रेडरले चलाइराखेको छ भने एकदमै क्विक ट्रेड गर्नुहोस्, नो प्रब्लम। मैले यो जोडेको एकदमै क्विक, चलाखीपूर्ण कारोबार। चलाखीपूर्ण कारोबार भनेको तपाईँको मार्केट डेप्थभित्र रहेर बेच्ने र किन्ने, किन्ने कुन रेटमा, बेच्ने कुन रेटमा, डेट र रेट राख्नुहोस्, एकदम चलाखीपूर्ण तरिकासँग कारोबार गर्नु। फन्डामेन्टल स्टक भनेका आधारभूत पक्ष बलिया, राम्रा डिभिडेन्ड दिन सक्ने, डिभिडेन्ड हैसियत भएका, लाभांश दिन सक्ने हैसियत भएका कम्पनीहरू भोलि बजार तलमाथि भयो भने पनि, भोलि बजार घट्न थाल्यो भने पनि उक्त कम्पनीले दिने डिभिडेन्डले तपाईँले मस्तसँग इन्टरटेन गर्न सक्नुहुन्छ। उदाहरणको लागि तपाईँले यो पल्ट यो बजार चलिराख्दा, ट्रेड गरिराख्दा कसैले 10,000 किता कुनै राम्रो कम्पनी चाहिँ जिरो कस्टमा किन्न सक्यो, कसैले 20,000 किता किन्न सक्यो। यसमा भने मैले अहिले एउटा प्रसङ्ग जोडेको थिएँ, तपाईँले यहाँ ट्रेड गरेर यहाँ कमाएको पैसा अरू सेक्टरमा फेरि बाहिर बजारबाट निकाल्न जरुरी नै छैन, यहीँ लगानी गर्ने ठाउँ छ। म उदाहरणसहित भन्छु, म केही ठोस प्रमाणसहित भन्छु, तपाईँले यहाँ ट्रेड गर्नुभयो, आज बजारमा 400-500 का लाइनमा, 600 का लाइनमा, 500 का लाइनमा राम्रा कम्पनीहरू 15-20% डिभिडेन्ड दिने कम्पनीहरू छन् हो। तपाईँले केही पनि नदिने कम्पनी चाहिँ 700मा किन्नु भएको थियो र 900मा बेच्नुभयो, केही पनि हातै नलाग्ने कम्पनी, त्यो 200 रुपियाँ फेरि ट्रेडको लागि छुट्याउनु सारको, तपाईँ ट्रेडरै बन्दै हुनुहुन्छ भने त्यो प्रफिटले तपाईँले यता खुसु खुसु फन्डामेन्टल चाहिँ स्टक राम्रा कम्पनीहरू किनेर राख्नुभएको छ भने बजार घट्न थाल्दाखेरि त्यो सम्पत्ति तपाईँको जिरो कस्टको हुन्छ, घरमा डिभिडेन्ड आउँछ। 1 लाख किता ब्याङ्क कसैले यो बुलमा सुरक्षित गर्न सक्यो, बनाउन सक्यो, कमाउन सक्यो भने उसको घरमा कति पैसा आउँछ? प्रत्येक वर्ष लगभग 50-55 लाख रुपियाँ आउँछ। यसलाई भन्छ फन्डामेन्टल। अथवा मैले ब्याङ्क जोडिसकेपछि ब्याङ्क सेक्टरलाई मात्रै जोडेको छैन, यस्तै गरी विकास ब्याङ्क हुनसक्ला, यस्तै गरी फाइनेन्स हुनसक्ला, डिभिडेन्ड दिने गरी दिन सक्ने, यस्तै हाइड्रो पनि हुनसक्ला। त्यसमा मूल्यहरू याद गर्नु पर्यो, डिभिडेन्ड दिने, डिभिडेन्डको र मूल्यको अनुपात मिल्न पर्यो। ध्यानपूर्वक तपाईँले बजारमा रहनुभयो भने बजारबाट आउट हुनुपर्ने जरुरी, बजारबाट एक्जिटको मनोविज्ञान हुनै पर्दैन। तर सर्वप्रथम के भइराखेको छ साथीहरू, तपाईँहरू क्रिकेट कतिको जान्नुहुन्छ? ब्याट्सम्यान आउँछ, ब्याट्सम्यान पहिला सेट हुने कोसिस गर्छ, आउँदा बित्तिकै छक्का हान्न खोज्दैछ कसैले भने धेरै ठाउँमा ऊ बोल्ड आउट के भन्छ, डक आउट कि के भन्छ, धेरै देखिया छ। पहिला त तपाईँ टेस्ट म्याच खेल्दै हुनुहुन्छ भनेदेखि त सेट हुने प्रयत्न गर्नुहोस् न। सेट पछाडि अल आउट के अरे सबै चाहिँ तपाईँ not out हुने प्रयत्न गर्नुहोस् न। बजारमा not out हो, बजारबाट आउट हुनै पर्दैन। अनि बजार इन्ट्री गर्नुभएको छ हिजो, अनि त्यो क्रिकेटको बिम्ब मैले जोडेँ, आउँदा बित्तिकै तपाईँ चाहिँ छक्का चौका मार्न थाल्नुभयो भने दुर्घटना आउँछ। मैले कहीँ कतै स्ट्याटस पनि लेखेको थिएँ, T10 नखेल्नुहोस् आउने बित्तिकै, T20 नखेल्नुहोस्, आउने बित्तिकै पहिला टेस्ट खेल्नुहोस्। मैले क्रिकेटको बिम्ब प्रस्तुत गरेँ। साथीहरू, आगामी दिन तपाईँ हामी सँगै रहनेछौँ। मैले फन्डामेन्टल यति कुराहरू मैले अस्ति एउटा पोस्ट पनि कहाँ फन्डामेन्टल गफ भनेर यो गरिरहँदाखेरि मेरा अनुभवहरू सेयर गरेको हो। मैले अघिल्लोपल्ट अघिल्लो बुलमा मैले एउटा आधारभूत पक्ष बलियो भएको कम्पनी एकदम माथिल्लो मूल्यमा किन्दा पनि त्यो कम्पनी चाहिँ बजार घट्दै जाँदाखेरि, बजार बियरिस हुँदा पनि त्यो कम्पनीबाट मलाई खासै नोक्सानी भएन। यसै गरी आधारभूत पक्ष बलियो नभएको, कमाइ नभएको, डिभिडेन्ड हिस्ट्री राम्रो नभएको, डिभिडेन्ड नदिने कम्पनी किन्दाखेरि कुन नोक्सानी मैले बेहोरेँ त्यो मलाई अनुभव छ। अन्तमा साथीहरू, फन्डामेन्टल र नन फन्डामेन्टल भनेको, नन फन्डामेन्टल स्टक भनेको बेलुका क्लबमा गएर मस्त नाच्नु, पिएर नाच्नु हो भने फन्डामेन्टल भनेको कुनै मन्दिरमा मस्तसँग आरतीमा झुम्नु हो। तपाईँ क्लब गएर मस्त नाच्दै हुनुहुन्छ भने, पिएर नाच्दै हुनुहुन्छ भने भोलिपल्ट ह्याङ हुन्छ। कृपया मन्दिर गएर तपाईँ आरतीमा नाच्नुहुन्छ भने भोलिपल्ट तपाईँलाई ह्याङ हुँदैन। मैले अन्तमा यो बिम्ब प्रस्तुत गर्दै आगामी दिन बजार बुलिस नै छ। सम्पूर्ण लगानीकर्ताहरूको बुलिस शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।